यो शिक्षा एकदमै इम्पोर्टेन्ट छ। हामी तपाईँले बुझ्दै जानुहुन्छ किन इम्पोर्टेन्ट छ भनेर। त्यसको अब नक्सा छैन त्यहाँ, म अलिकति यहाँबाट बताउने चेष्टा गर्छु। पावल प्रेरितले आफैलाई यति साह्रो नम्र व्यक्ति थियो, परमेश्वरको कुराहरूमा आफैलाई कहिले पनि उचाल्दैन थियो। अन्त यहाँनिर इन्डाइरेक्ट प्रकारले उसले लेख्छ, एकदमै इन्डाइरेक्ट प्रकारले के लेख्छ भनेदेखि यसरी लेखेको छ, कोरिन्थीको 12मा तपाईँले पढ्नु भएको छ यो दोस्रो कोरिन्थीको 12मा सुन्नुहोस् है, दोस्रो कोरिन्थी 12। म ख्रीष्टमा एकजना मानिसलाई चिन्छु, 14 वर्ष अघि, कति वर्ष अरे? कसलाई भन्दैछ उसले? एकजना मानिसलाई चिन्छु। कसलाई भनेको? मैले अघि नै भने, कसलाई? आफैलाई भन्दैछ। उसले आफ्नो बढी बढाइ गर्नु चाहँदैन। मैले चाहिँ हेभेन देखेको छु भन्नु ऊ चाहँदैन, तर इन्डाइरेक्ट प्रकारले लेख्दैछ। यसै गर्दा बाइबल बुझ्नु कोही बेला कठिन हुन्छ। के भन्दैछ उसले? पावलले 14 वर्ष अघि म एउटा मान्छेलाई चिन्छु, 14 वर्ष अगाडि भएको घटना के भएछ? शरीरमा हो कि म जान्दिनँ, बिना शरीर हो कि म जान्दिनँ। शरीरमा हो कि बिना शरीरमा म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। बुझ्नुभयो? आफैलाई बोल्दैछ। यस्तो मानिस आफैलाई भन्दैछ, त्यो मानिस चाहिँ के भयो अरे? तेस्रो स्वर्गमा उठाइयो। कुन स्वर्गमा? तेस्रो स्वर्गमा उठाइयो त्यो मानिस भनेर पावलले आफैलाई भनेको। यतिमा लाग्दछु यो म। तेस्रो स्वर्गमा त्यो मानिस उठाइयो। यसको मैले नक्सा भनेको थिएँ, आएन है। तेस्रो स्वर्गमा उठायो त्यो मानिस। अब स्वर्ग हेर्नुहोस्, तेस्रो स्वर्ग छ भने पहिला र दोस्रो पनि हुन्छ कि हुँदैन? बुझ्नुभयो तपाईँले? जब भन्दैछ त्यो मान्छेलाई तेस्रो स्वर्गमा उठाइयो। ब्रदर दिनकरणले खुब मनपर्छ म, अरू पनि छ, अरू प्रभुको दासहरूले कतिले प्रार्थना गर्दा घरमा प्रार्थना गर्दा तेस्रो स्वर्गमा उठाइन्छ है, तपाईँहरू पनि उठाइन्छ है। यहाँ एउटा इच्छा राख्नु है, तपाईँले पनि तेस्रो स्वर्गमा पनि लान्छ परमेश्वरले। तपाईँहरूको प्रार्थनामा बस्छ थर्ड हेभेनमा, एकदमै गहिरो प्रार्थनामा जब बस्नुहुन्छ भित्र, त्यो मौन रहेर, डिस्टर्ब होइन, कोठा बन्द गरेर वा अलग्गै तपाईँ जब प्रार्थना बस्नुहुन्छ नि, थर्ड हेभेनमा लैइन्छ। धेरैलाई हेभेनको कुरोहरू देखाउँछ परमेश्वरले। तपाईँको शरीर त त्यहाँ घुँडा टेकिरहेको छ संसारमा, तर तपाईँ कहाँनिर? आत्मामा, इनर म्यान। यसलाई यो बुझ्नु सक्छ, हाम्रो भित्रको मानिस, इनर म्यान। सबैले भन्नु के अरे? इनर म्यान भनेको भित्रको। तपाईँ बसिरहनु भएको छ, बाहिरको शरीर म देख्छु तपाईँको, तर तपाईँको भित्र इनर म्यान म देख्छु? देख्दैन। नयाँ जीवन पाएको, नयाँ जीवन पाएको, प्रभुलाई ग्रहण गरेको इनर म्यान, भित्री मानिस। तपाईँ बाहिर एउटा खोस्टा देख्छु, तपाईँको शरीर यो जुन शरीर हामी छोड्छौँ, छोड्दैनौँ? छोड्छौँ। इनर म्यानलाई छोड्छौँ? छोड्दैन। इनर म्यान यहाँनिर संसारमा मृत्यु आउने बित्तिकै इनर म्यान भनेको त्यहाँ आत्मा र प्राण सँगसँगै कहाँ जान्छ? यहाँ शरीर हाम्रो मृत्यु आउने बित्तिकै हामी कहाँ जान्छौँ? स्वर्गीय स्थानमा माथि। अहिले पनि हामी त्यो स्वर्गीय स्थानमा नै बसेको थाहा गर्नुपर्छ। यसकारण हामीले आफ्नो प्रेजेन्ट बडीलाई मात्रै लिएर जिउनु होइन, म भित्र त म अर्कै मानिस छु, मैले ख्रिस्टलाई ग्रहण गरेको छु। अनि बाइबलले भन्दैछ मलाई भित्र मानिस इनर म्यान भनेर भनेको छ। यसलाई तपाईँले थाहा गर्नुपर्नेछ। त्यो इनर म्यान लेखेको तपाईँले पाउनुहुन्छ इफिसीको 3 इफिसी 3 मलाई पढाउनु ढिलो भयो। यो होइन, सानो त्यो पद एक पद मात्रै छ। इफिसी 3:16, इफिसी 3:16 पाउनु भयो, पढिदिएको राम्रो हुन्छ। एकदम बुझ्ने चेष्टा गरौँ। आज अलिकति अप्ठ्यारो छ पाठ।
एफिसीको पत्र 3 अध्यायको 16 पदमा यसो लेखेको छ, र तिमीहरूलाई भित्र मनुष्यत्वमा उहाँको आत्माद्वारा उहाँको महिमाको सम्पत्ति अनुसार शक्तिले बलियो तुल्याउन तिमीहरूलाई उहाँले मन्जुर गरून्।
भित्र मनुष्यत्वमा अरे तपाईँ बाहिर मनुष्य तपाईँको शरीर देख्दैछु म त इनर म्यान, यसलाई पत्रुसले hidden man of the heart भनिन्छ। के भनिन्छ अरे? भित्र लुकेको मानिस तपाईँको। यसकारण म भन्छु तपाईँलाई, तपाईँ आत्मा हुनुहुन्छ, एउटै शब्द त्यही भनेको मैले। यो इनर म्यान नभनेर तपाईँ को हुनुहुन्छ? आत्मा। भनेपछि के बुझ्नु पऱ्यो? तपाईँ इनर म्यान, अर्कै मानिस। कहाँ बास गर्नुहुन्छ? शरीरमा। म आत्मा हुँ, मेरो इनर म्यान। म कहाँ बास गर्दैछु? म केमा? यो शरीरमा। यदि म यो शरीर फ्याँकिराख्छु, कहाँ जान्छु म? माथि। इनर म्यान। यो चाहिँ राम्रो बुझ्नु पऱ्यो हामीले। भित्री मानिस त्यहाँ भनेको छ, स्पष्ट लेखेको छ। अनि अघि भन्दै थिएँ, पाउलले के भने आफैलाई एक दिन कहाँ पुग्यो अरे? ऊ कहाँ पुग्यो अरे? तेस्रो भनेको चला छ नि त, तेस्रो थर्ड हेभेन भनेपछि घरमा त घुँडा टेकेको थियो, उसको स्वास्नी नानीहरू देख्दैछ, त्यो कोठाबाट ऊ निक्लिँदैन, हो घुँडा टेकिरहेको छ। अनि किन यत्रो बेरसम्म घुँडा टेकेको? उसको शरीर त त्यतिकै छ, अझ घुँडा टेकिराखेको छ। तर मान्छे चाहिँ कहाँ पुगिसकेको हुन्छ? कहाँ पुग्छ? माथि। यो अनुभव तपाईँलाई पनि परमेश्वरले दिनुहुन्छ। इच्छा राखौँ, इच्छा राखौँ हामी यो अनुभवको निम्ति इच्छा राख्नु परेको। थर्ड हेभेन, तेस्रो स्वर्ग, जहाँ चाहिँ स्वर्ग छ, अझ त्यो भित्र नै त्यहीँ माया, त्यहाँ पनि ईश्वरको सिंहासन छ, परमेश्वरको सिंहासन छ, स्वर्ग छ। अनि यति बृहत् स्वर्ग छ, त्यसको वृत्तान्त दिनु पनि सक्दैन। पृथ्वी त यत्रो मात्रै हो, स्वर्ग त कहाँ हो कहाँ बृहत् छ। त्यसै कारण स्वर्गमा जानेहरूलाई पछि स्वर्गदूतहरूले सहायता पुर्याउँछ तपाईँहरूलाई। पछि तपाईँले म पाउललाई भेट्न चाहन्छु, म आदमलाई भेट्न चाहन्छु, म अब्राहमलाई भेट्न चाहन्छु भनेर भन्नुहोस्। स्वर्गदूतहरू हाम्रो सेवाको निम्ति हो।
चारैतिर तपाईँको अनि कुन शक्तिमा? शरीरमा। त्यो इनर म्यान त यति शक्तिशाली शरीर हो, एक मिनटमा कहाँ कहाँ पुग्न सक्छ। ढोका बन्द थियो, प्रभु येशू जब बौरी उठ्यो, प्रभु येशू इनर म्यानमा बौरी उठेको थियो, शरीर मारेको थियो, तर प्रभु फेरि पनि बौरी उठेर त्यो नयाँ महिमित शरीरमा आउँदा ढोका बन्द थियो, प्रभु भित्र पसेर आएको आएन, ढकढकायो, ढकढकायो पर्दैन। शक्तिशाली शरीर त्यो हामीले पाउँछौँ, इनर म्यान यति साह्रो शक्तिशाली। अनि थर्ड हेभन, अब यहाँ कुरा आउँछ मेरो चाहिँ स्वर्ग बुझिराख्नुलाई थर्ड हेभनमा यसरी लान्छ परमेश्वरले धेरैलाई, धेरैलाई जसले इच्छा राख्छ, प्रार्थनाको जीवन बिताउँछ। यस कारण कति राम्रो छ तपाईँहरूले घरमा घुँडा टेकेर बस्नु, दिउँसो समय लिनु, घरका आमा दाजुभाइहरूले समय लिएर म ईश्वरसँग बिताउँछु समय। अचम्मको काम परमेश्वरले गर्नुहुन्छ। त्यति बेला परमेश्वरले स्वर्गदूतको उपस्थिति पनि दिनुहुन्छ, स्वर्गदूतको उपस्थिति दिनुहुन्छ। अस्ति एउटा आमाले भन्दै थियो, त्यो पखेटा उहाँहरू यसरी यसरी मेरो छेउमा हरे एकदम पखेटाले मलाई हावा दिँदै थियो। कसको पखेटा थियो? स्वर्गदूतको। दिँदै अहिले पनि गर्दैछ, हाम्रै मण्डलीहरूलाई पनि दिँदैछ यो अनुभवहरू। त्यस कारण थर्ड हेभन चाहिँ त्यो हो, स्वर्गीयको कुरोहरू जम्मै। भनेपछि सेकेन्ड हेभन चाहिँ जुन घाम, जुन ताराहरू हामी देख्छौँ, यो जम्मैलाई चाहिँ के हो? यो परिवेशलाई भनौँ, यो ब्रह्माण्डलाई भनौँ, देख्ने जति यो जति ब्रह्माण्डको सब परिवेश, यो चाहिँ हो सेकेन्ड हेभन, जहाँबाट हामी घाम जुन ताराहरू देख्छौँ। तर फर्स्ट हेभन चाहिँ के हो? अब त्यहाँ आउँछ फर्स्ट हेभन। अहिले संसारमा तपाईँ र म यहाँ छु। यो फर्स्ट हेभन, यसको माथि शैतान, शैतानको दूतहरू, अन्धकारको शक्तिहरू जहाँबाट संसारमा काम गरिरहेको छ, यहाँनिर छ। याद गर्नु पर्यो। फर्स्ट हेभनमा के रहेछ अहिले भन्नुहोस् तपाईँले, के रहेछ? पहिलो स्वर्गीय भनौँ न, पहिलो स्वर्गीय फर्स्ट हेभनमा के रहेछ? शैतान, शैतानको दूतहरू यो आकाशमण्डलको तल भनौँ, यहाँ देख्दैनौँ हामीले, जहाँ हवाईजहाजहरू उडिहिँड्छ देख्दैनौँ हामी केही पनि, तर अन्धकारको शक्तिले यसलाई प्रभुले के भनेको छ? रुलर अफ this world. प्रभुले के भनेको छ? यो संसारको शासक भनेको छ कि छैन? भनेको छ कि छैन बाइबलमा? यस संसारको शासक भनेर 12:31 पाउँछौँ, यूहन्नामा प्रभुले भन्नुभएको छ। हेभनली प्लेसेस, त्यहाँ 6:12 एफिसीमा पनि पाउँछौँ, यो संसारको शासक भनेर। भनेपछि पहिला हेभन हेरौँ, यहाँ अलिकति पौल प्रेरितले इफिसीको 1मा छ। अब यहाँ यो बुझौँ, इफिसी 1:3मा म पढेर सुनाउँछु। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानमाहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ। कुन स्थानमा अरे? परमेश्वरले हामीलाई आशिषित तुल्याउनु भएको छ। राम्रो बुझौँ है, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले आशिष दिएर थुप्रो राखेको छ, यति बिघ्न आशिष छ, प्रतिज्ञाको आशिषहरू, प्रतिज्ञाहरू, तपाईँको आशाको कुरोहरू, प्रतिज्ञाहरू के के छ अब परमेश्वरले राख्नुभएको छ उहाँको इच्छा अनुसार। स्वर्गीयमा, स्वर्गीय स्थानमा रहेछ नि त त्यो त जम्मै। कुन स्थानमा रहेछ? कुन भनेपछि फर्स्ट हेभन कि थर्ड हेभनमा रहेछ? कुन हेभनमा? थर्ड हेभनमा, स्वर्गीय स्थानमा आशिषहरू दिएर राखेको छ। यसलाई राम्रो थाहा गऱ्यो भने मात्रै तपाईँले प्रार्थना पनि गर्नु सक्नुहुन्छ राम्रो एङ्गलमा, राम्रो एङ्गलमा प्रार्थना गर्दा त्यो कुरोहरू बुझ्नुपर्छ। जतिवटा आशिष कहाँ छ अरे संसारमा? कहाँ रहेछ? थर्ड हेभेनमा। स्पष्ट भनेको छ नि होइन, 1:3मा। अब अझ आनन्दको कुरो के छ? 2:6, एफिसी 2:6मा। अब म पढेर सुन्दैछु। 2:6। अनि हामीलाई 2:6, हामीलाई अपराधहरू, 2को अगाडि 5 पनि पढौँ। अपराध मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित गर्नुभएको छ। अनुग्रहले तिमीहरूले मुक्ति पाएको छौ। तपाईँले मुक्ति पायो? अनुग्रहमा तपाईँले मुक्ति पायो कि पाएन? पायो। एकपल्ट पापमा मरेको थियौँ, पापमा मरेको थियौँ, आत्मामा मरेको थियौँ पापमा, तर अब अनुग्रहद्वारा मुक्ति पाएको छौँ। अनि त्यति मात्र छैन नि त, त्यहाँ हेर्नु त्यहाँ। अनि अब यो इम्पोर्टेन्ट छ, हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र बौराएर उठाउनु भयो। बप्तिस्मामा पानीमा मरेर हामी उठ्छौँ कि उठ्दैनौँ? उठ्छौँ, उठ्छौँ। बौराएर उठ्नुभयो भनेको बप्तिस्मामा चाहिँ विश्वासीहरू पुरानो जीवनको निम्ति के हुन्छ? मर्छ। अनि पानीबाट निक्लिएर बौराएर उठिन्छ हामी। र ख्रीष्ट येशूमा स्वर्ग स्थानहरूमा सँगसँगै बसाल्नुभयो। हालेलुया। तपाईँ र मेरो पोजिसन अब यहाँ हेर्नुहोस्। ख्रीष्ट येशूमा सँगसँगै बसाल्नुभयो। जब मानिसले ख्रीष्टलाई विश्वास गर्छ, हेर्नुहोस्, तपाईँले विश्वास गर्नुभयो कि भएन? हामी पोजिसन जान्दै गयो, आफूलाई हेर्दै जाउँ। विश्वास गर्नुभयो तपाईँले, जब मानिसले परमेश्वरलाई सेल्फिस उद्धार र मुक्तिको निम्ति विश्वास गर्ने बित्तिकै, विश्वास गरी ख्रीष्टलाई ग्रहण गरिसकेर बप्तिस्मा लिएर you are transported. हामी ट्रान्सफर हुन्छौँ, ट्रान्सपोर्ट हुन्छ हामी एक ठाउँदेखि अर्को ठाउँ लान्छ परमेश्वरले। Transported to another realm. त्यही भनेको अघि 2:6मा ख्रीष्टसँग तिमीहरू कहाँ छौ अरे? स्वर्ग स्थानमा। बप्तिस्मा पाउने बित्तिकै त हामी कुन चाहिँ स्थानमा रहेछौँ? स्वर्ग स्थानमा हामी छौँ। त्यस्तो लाग्छ आफैलाई? याद गर्नुपर्छ आत्मिक कुरो, आत्माबाट यो कुरोहरू तपाईँले विश्लेषण गर्दै जानुहोस्, आत्माबाट बुझ्नुहोस्। स्वर्गीय स्थानमा त्यो तपाईँ बप्तिस्मा पछि त्यहाँ तपाईँलाई अर्को स्थानमा र भनेको छ ख्रीष्टसँग तिमीहरूलाई कुन स्थानमा राख्यो अरे? स्वर्गीय स्थानमा। हामी अहिले नै छौँ स्वर्गीय स्थानमा राखिसकेको छु। भन्दा चाहिँ के बुझ्छ अब तपाईँले? तपाईँको फिजिकल बडी चाहिँ यो संसारमा छ, बुझ्नुभयो? अब तपाईँको यो देख्ने शरीर फिजिकल बडी चाहिँ कहाँ छ अरे? यहाँ छ, त्यहाँ बसिरहनु भएको छ चौकीमा। त्यो त्यति मात्र तपाईँको क्षेत्र होइन, क्षेत्र भन्छु म। तपाईँ अलरेडी तपाईँ इनर म्यान आत्मामा तपाईँ कुन चाहिँ रियलमा छ अरे? फेरि हेभेनली रियलमा पनि छ हामी। एउटै मान्छे दुई ठाउँमा भनौँ न, अब सजिलो, यहाँ पनि तपाईँ छ, तर कहाँ पनि छ? स्वर्गीय स्थानमा पनि छ, हेभेनली रियलमा पनि छ। कति आनन्दको काम प्रभुले गरेको छ, सँगसँगै उचालिएको छ। यति बुझ्नुभयो तपाईँले?
तपाईँ दुई ठाउँमा रहेछ, यहाँ पनि रहेछ, संसारमा पनि, अनि ईश्वरलाई विश्वास गरेको कारण, येशूलाई विश्वास गरेको कारण फेरि अर्को संसारमा रियलमा पनि तपाईँ अलरेडी अहिले नै अर्को रियल, अर्को स्तर, अर्को मण्डलमा पनि छ, अर्को वायुमण्डलमा पनि तपाईँ छ, यहाँ पनि छ, त्यहाँ पनि तपाईँको उपस्थिति छ। अनि यो आत्मिक क्षेत्रमा हामी ख्रीष्टसँग छौँ। सँगसँगै इफिसी 3:10, 8देखि 10मा पाउँछौँ, रुलर्सहरू पनि छ भनेको छ, शासकहरू। त्यो चाहिँ भनेको स्वर्गदूतहरूलाई सँगसँगै स्वर्ग सेनाहरू, स्वर्गदूतहरू जुन चाहिँ हाम्रो निम्ति दिएको छ परमेश्वरले। हेब्रूमा तपाईँ पाउँछ 1:14मा हाम्रो सेवा गर्नलाई दिएको स्वर्गदूतहरू पनि आत्मिक क्षेत्रमा छ। आँखाले देख्छ तपाईँले स्वर्गदूतलाई? आँखाले देख्छ? ए, कहाँबाट देख्नु पर्यो? विश्वासमा, आत्मामा। विश्वास आशा राखेको कुरोको निश्चयता, नदेखेको कुरोको प्रमाण हो। स्वर्ग छ कि छैन? स्वर्गदूत छ कि छैन? नदेखेको कुरोको प्रमाण हामीमा हुनुपर्छ विश्वास। यसलाई भन्छ विश्वास। स्वर्गदूतहरू छ। यसरी यो थाहा गरेको हुँदैन। धेरै धेरै घटनाहरू यही संसारमा पनि स्वर्गदूतले गरेको हामी पाउँछौँ। अब भन्ने समय छैन। यसरी घटेको घटना, स्वर्गदूतले बचाएको, एक्सिडेन्टबाट बचाएको धेरै प्रकारले हामी पाउँछौँ। कति प्रकारले स्वर्गदूतले हामीलाई सुरक्षा दिन्छ। एकपल्ट भुटानमा पास्टर सुरेनसँग म माथि थिम्पूको माथि डाँडा छ, माथि, त्यहाँ कोही जाँदैन, कोही मान्छे पनि जाँदैन, डराउँछ त्यहाँ। उनीहरूले त देउता छ भन्छ, तर त्यहाँ चाहिँ भूत आत्माले घेरिएको ठाउँ छ, पोखरी जस्तो ठाउँ छ। त्यो पोखरी जस्तो ठाउँमा एउटा ढुङ्गा फ्याँक्यो भने धुवाँ निक्लिन्छ यसरी, एकदमै शैतानिक ठाउँ। हामी त्यहाँ डाँटेर त्यहाँ प्रार्थना गर्नुलाई, त्यो अन्धकार, भुटानको त्यो अन्धकारको शक्तिलाई ढाँट्नलाई, जुन शक्तिले भुटानलाई शासन गरेको छ, हामी गएको थियौँ, त्यहाँनिर पुगेको थियौँ। अनि फर्किँदा राति जस्तै 10-11 बजे थियो, अँध्यारो थियो, माथि जङ्गलको ठाउँ। यसरी आउँदै थियो, त्यो सानो मारुति भ्यान थियो एउटा भाइको। शैतानले के गर्यो याद छ? त्यो भाइलाई त निद्रा पनि दिएछ ड्राइभ गर्दै गर्दा, यति डरलाग्दो पहाडको ठाउँ छ। अन्त गाडी भिरतिर जाँदै थियो हामी, 11 बजी राति, ट्याक्कै रोक्यो गाडी, मेसिनको आवाज आयो। त्यो भाइ त त्यति बेला पनि उत्रो बिउज्यो। त्यहाँदेखि झऱ्यो भने कहाँ हो कहाँ, त्यहाँ ठाउँ पनि छैन कता जङ्गलमा तल। तर कसले बचाएको थियो? को थियो हामीसित? यसरी बचाउँछ स्वर्गदूतले। स्वर्गदूतले बचाउँछ, उहाँको सेवकाईमा गएको हो। सेवकहरूलाई यसरी सुरक्षा दिन्छ। त्यति नै बेला त्यो केटा झस्क्यो, ए म त झुलीमा पठाएछु अरे हामीलाई। ठिक छ, केही छैन, झुली अब चाहिँ नझुल है, अब घरिघरि चाहिँ नझुल है भने। झुली पठाएछौँ। धन्य स्वर्गदूतले आज गाडी रोक्यो भनेर हामीले त्यो बेला भन्यौँ। स्वर्गदूतले सम्हाल्नुहुन्छ हामीलाई। अनि यो स्वर्गदूत पनि फर्स्ट हेभेनमा यसरी हामीलाई सहायता पुर्याइरहेको छ। स्वर्गदूतको कामै हामीलाई सहायता पुर्याउने हो, हेभेनली कुरो हो। मिनिस्टरिङ एन्जल भन्छ त्यसलाई। हेब्रू 1:14मा लेखेको छ स्पष्ट, हामीलाई सहायता गर्ने मिनिस्टरिङ एन्जल्स। हेब्रू 1:14 लेखिराख्नु। मिनिस्टरिङ एन्जल्स तपाईँको छ, मेरो छ। अनि व्यक्तिगत स्वर्गदूत पनि छ तपाईँहरूलाई, व्यक्तिगत पनि छ स्वर्गदूतहरू तपाईँलाई बचाउनलाई। किन?
यो संसारमा अघि भने नि, अर्को शक्ति के छ? अन्धकारको शक्ति छ कि छैन? प्रभुले भने रुलर अफ डार्कनेस भनेर होइन संसारमा छ, तर हामीलाई चाहिँ प्रत्येक ख्रीष्ट विश्वासीलाई चाहिँ स्वर्गीय सेना पनि दिएको छ। यो चाहिँ हामीले थाहा राख्नु पर्यो। हेभेनली माइन्डसेट, हाम्रो माइन्ड यो स्वर्गीय कुरोहरूपट्टि पनि हामीले लगाउनुपर्छ। देखेर एकछिनमा सेवा सङ्गति संसारकै कुरोमा मात्र होइन, यहाँ गर्छौँ सेवा सङ्गति, राम्रो हो, यहाँ गर्छौँ आत्मिक वृद्धिको निम्ति, चङ्गाइको निम्ति सबै कुराहरू गर्छौँ हामी। तर यो हाम्रो माइन्डसेट भन्छ, हाम्रो मन र विचारहरू चाहिँ हेभेनली कुरामा यसरी लाउनुपर्छ हामीले। इसाईहरू भएपछि देख्ने कुरामा मात्र होइन, तर अदृश्य कुराहरूमा, स्वर्गको कुरोमा, स्वर्गदूतहरूको कुरोमा हाम्रो त्यसलाई भन्छ स्पिरिचुअल म्याच्युरिटीमा जाँदा त्यो पुग्छ, त्यो हुनुपर्छ हामीमा। त्यो पुगेको हुँदैन हामी। थाहा गरौँ आफैलाई, त्यो मेच्युरिटी हामीमा आउनुपर्छ। अनि हामीलाई सहायता गर्ने स्वर्गदूतहरूले हाम्रो इच्छा अनुसार काम गर्छ। त्यति मात्र होइन, यो स्वर्गीय स्थानमा यो जुन चाहिँ छ फर्स्ट हेभेनमा अन्धकारको शक्तिहरू छ। अन्धकारको शक्तिहरू पुरा छ यहाँ। संसारमा जति डिस्टर्बेन्सहरू हुन्छ, जतिवटा डिस्टर्बेन्सहरू हुन्छ, लडाइँ झगडा अहिले भइरहेको छ। यसरी बुझ्नुपर्छ है आत्मिक कुरा। तपाईँ लडाइँ झगडा भएको न्युजहरू पाउनुहुन्छ तपाईँले? दिनरात के भइरहेको छ, के भइरहेको छ संसारमा, मारेको छ, काटेको छ, दुनियाँभरका राजनीतिक लडाइँहरू भइरहेछ। संसारमा जे जति घट्छ अन्धकारको शक्तिले कन्ट्रोल गरिरहेको छ। रुलर अफ this world, यसको काम चाहिँ त्यो हो। यसलाई रुलर भनेको शासक, यसले शासन गर्छ, संसारमा गरिरहेको छ। रुलर अफ this world. त्यति मात्रै होइन, झै झगडा मात्रै होइन, संसारको प्रगति उन्नति हुनुपर्ने थियो, संसार कस्तो हुनुपर्ने थियो, तर त्यसमा पनि रोकावट आउँछ। यसले गभर्मेन्ट शासकहरूलाई पनि यसले यो अन्धकारको शक्तिले शासन गर्छ। गभर्मेन्टलाई, सरकारहरूलाई पनि शासन गर्छ यसले। यति डरलाग्दो छ। गभर्मेन्टको पोलिसीहरू जतिवटा आउँछ त्यसलाई हामी राम्रो याद गर्नुपर्छ, तर त्यसलाई गभर्मेन्टलाई, प्रत्येक शासकलाई शासन गर्ने चाहिँ यिनीहरू हुन्छ, अन्धकारले गरिरहेको हुन्छ। अनि त्यहाँ अनजस्ट, त्यहाँ घोटाला भइरहेको, पैसा खाइरहेको, चोरिरहेको, संसारमा सबै प्रकारको कुरोहरू देखिरहेको छौँ हामीले। तर त्यसको बिहाइन्डमा चाहिँ के रहेछ? त्यसको जरा चाहिँ कहाँ छ? कहाँबाट आएको? अन्धकारको शासकबाट। यो जुन चाहिँ हेभेनली रियलमा छ, जुन तपाईँहरू मैले आँखाले देख्दैनौँ, तर हामीले के देख्छौँ? हामीले त्यसको हेभेनली रियलमा भएको कुरो फिजिकल रियलमा देख्छौँ। स्वर्गीय स्थानमा त्यसले गरेको काम चाहिँ संसारमा देख्ने संसारमा हामी देख्छौँ। यसले गर्दै गरेको कुरोहरू जम्मै कुरो चाहिँ हामी संसारमा देख्छौँ, तर त्यसले गरेको त्यसलाई चाहिँ हामी देख्दैनौँ। यसले अन्धकारको शक्तिले गरिरहेको छ काम। यसरी प्रत्येक सेटब्याक भनौँ, अब प्रगति हुन दिँदैन। सेटब्याक एकदमै संसारलाई, प्रगतिको संसारलाई यसले, ईश्वरले चाहिँ प्रगति माग्छ संसारमा, ईश्वरले एकदमै असल कुरो माग्छ, तर त्यसमा चाहिँ सेटब्याक गर्ने, त्यसलाई रोक्ने, त्यसले उन्नति र प्रगतिको कुरो सबै रोक्ने कामै शैतानको हो। यसले कन्ट्रोल गरिरहेको छ मान्छेको माइन्ड र थटहरूलाई पनि। र त देख्छु दिनरात घोटाला भयो, के भयो, टिचर्सहरूको घोटाला गरेर पैसा खायो अरे, यो गर्यो अरे, के गर्यो, सबै यसको ब्याकमा कुन चाहिँ शक्ति रहेछ? संसारको त्यो शासक भनिन्छ, अन्धकारको शक्ति। यो फर्स्ट हेभेनमा भएको यसको कामहरू, यसको काम देखाएको मैले फर्स्ट हेभेनमा यस्तो काम छ।
यस्तो कामहरू छ। एलिमेन्ट, रोग र बिमारीहरू संसारमा। अस्ति मान्छे कोभिड आयो भनेर आतङ्कित भयो कि भएन? भयो। कसले कन्ट्रोल गरेको यो सबै? पेपरमा चिनियालाई दोष लायो, चिनियाले अमेरिकालाई दोष ल्यायो, कोहीले फ्रान्सलाई दोष लायो, यिनीहरूले यो जम्सहरू निकालेको, यो चिनियाले निकालेको। सबैभन्दा ठुलो शासक त्यहाँ गर्ने शैतान। यसले ल्याउँछ, यसले महामारी पनि ल्याउँछ, महामारी ल्याउँछ। संसारमा हामी लड्छौँ यस्तो महामारीसँग, दबाई पानी यताउति, र त्यो त खालि टेम्पोररी रिलिफ मात्रै हुन्छ। संसारको डक्टरहरूले ल्याएको दबाई र पानी ल्याएर यसलाई रोक्यो, रोक्नु चेष्टा गर्छ। बिचरा संसारका मानिसहरूलाई कस्तो शास्ति बनाउँछ, राष्ट्र राष्ट्रलाई आतङ्कित बनाउँछ। बनाउने चाहिँ को रहेछ? अन्धकारको शक्ति, महामारी ल्याउने शक्ति। कोभिड ल्यायो, ल्यायो कि ल्याएन? सारा थर्कमान संसारमा कोही छोडेन, लासको लास जलाउनु पऱ्यो ठाउँ ठाउँमा। तर अब हेभेनली ल्याएको कुरा संसारले बुझ्दैन, तर हामी चाहिँ बुझ्छौँ यो गर्ने चाहिँ यो अन्धकारको शक्तिले गरेको भनेर। यसरी धेरै कुरो रोकावटहरू, बिरामी, यो सबै हामी फेस गर्छौँ। तर सबै यो जति कुरा घटना गर्छ संसारमा, लडाइँ झगडादेखि लिएर रोग बिरामीको, यसको जरा चाहिँ कहाँ रहेछ? जरा संसारमा रहेछ कि माथि रहेछ? माथि जहाँ अन्धकारको शासकले राज गर्दैछ त्यो रियलमा, त्यो क्षेत्रमा, त्यहाँबाट कन्ट्रोल गर्दैछ सबै कुरो। त्यहाँबाट के हुन्छ? कन्ट्रोल हुन्छ सबै। अनि संसारको मान्छे हामी चाहिँ अब डक्टरहरू पनि बिजी हुन्छ, साइन्टिस्टहरू निकाल्छ, दबाई निकाल्छ, यो गर्छ, के गर्छ, कसरी लड्नुपर्ने, अब यो यस्तो भयो, यो बिमार आयो, बिचरा चेष्टा संसारको मानिसको फिजिकल रियालिटीमा यो संसारिक क्षेत्रमा चाहिँ चेष्टा गर्छ, तर आएको त्यो जरा चाहिँ कहाँ छ त्यो बुझेको हुँदैन। खास जरा चाहिँ हो त्यो क्षेत्रबाट आएको शैतानले गरेको कामहरू जम्मै। यसलाई हामीले थाहा गर्नुपर्छ। यसरी स्वर्गीय स्थानमा अन्धकारको शक्ति पनि छ, शासक पनि छ यो अन्धकारको, तर हामीलाई पनि कुन स्थानमा राखेको छ प्रभुसित? स्वर्गीय स्थानमा त्यसै राखेको छ। हामीलाई पवित्र आत्मा दिनुभएको छ, शक्तिको आत्मा हामीलाई दिनुभएको छ। त्यही कारण नभए चाहिने थिएन नि। र त किन पवित्र आत्मा हामीमा हुनुपर्छ? पवित्र आत्मा दिनुभएको छ। हाम्रो युद्ध कोसँग छ? आपसमा कि कोसँग रहेछ? हेर्नुहोस् त, बाँच्नुपर्ने अन्धकारको शक्तिलाई रहेछ। यहाँ चर्चहरू शिथिल भएर गएको छ। चर्चहरूले यो स्वर्ग स्थानको कुराहरू बुझेको छैन। शिथिल भएर गएर बाँच्नु, शैतानको शक्तिसँग लड्नु सक्दैन। वचनमा खुलस्त छ, तिमीहरू जे बाँध्छौ त्यहाँ पनि बाँधिनेछ, छ कि छैन? जे फुकाउँछ फुकी, किनभने ख्रिस्टसँग स्वर्ग स्थानमा तपाईँ र म छु अलरेडी। संसारमा म त छैन फिजिकल वर्ल्डमा, यहाँ शरीर छ र आत्मामा हामी स्वर्ग स्थानमा ख्रिस्टसँग छौँ, हामी लड्न सक्छौँ। अनि संसारमा हाम्रो काम के हो? त्यो चाहिँ पहिला यूहन्नाको 12:11 पढिदिनुहोस् त। ए सरी, यूहन्ना प्रकाशित वाक्य 12:11 जोडले पढिदिनुहोस् त्यहाँ। 11, प्रकाश 12:11 पढिदिनुहोस्, सरी
प्रकाशित वाक्य अध्याय 12 को 11 पदमा यसरी लेखेको छ, औ 3.5 दिनपछि परमेश्वरको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्नो खुट्टाले उभिए। तिनीहरूलाई देख्नेहरूलाई ठुलो डर भयो। 12 पद सर,
होइन, प्रकाशित वाक्य 12:11 पद पढ्नु
11 पद, 11 पद हो, 12 को 11 सर, सरी सरी गल्ती भएछ।
प्रकाशित वाक्य 12:11 पद यसो लेखेको छ, औ थुमाको रगत र तिनका वचनको साक्षीको कारण र तिनीहरूले मृत्युसम्म आफ्नो जीवनको पनि प्रेम नराखेको हुनाले तिनीहरूले त्यसलाई जितेका छन्।
बस, शैतानलाई जित्नुलाई चाहिँ हामीलाई पवित्र आत्मा मात्र होइन, के दिएको छ? थुमाको रगत, येशूको रगत, अनि साक्षी भनेको चाहिँ ईश्वरको वचन साक्षी। ईश्वरको वचन रगतसँग यो संसारको अन्धकारको रुलरसँग हामी लड्नुपर्छ। त्यही स्पिरिचुअल वारफेयर, त्यही कारण यो टाइटल छ हाम्रो यो महिनाभरिको। तपाईँ लड्नु सक्नुपर्छ त्योसँग। तपाईँलाई थाहा हुँदैन, शैतानको आक्रमण आउँछ, अनि अरूलाई पनि आक्रमण आएकोलाई तपाईँले वचन र रगतसँग छुटकारा गर्नुपर्छ। यो छुटकारा हामी धेरै गरिसकेका छौँ, धेरैजना छुटकारा भएको छ। एकजना भाइ पुरा दिनरात त्यो शिवको मूर्ति राखेर दिनरात प्रार्थना, त्यहाँ प्रार्थना गर्ने, चढाउने, त्यसलाई प्रार्थना भन्दैन, त्यसलाई भक्ति गर्ने, चढाउने, त्यसलाई प्रार्थना भन्दैन, त्यसलाई भक्ति गर्ने। घरको आमाहरू चाहिँ प्रभुमा आइसक्यो, त्यो त मान्दैन, शैतानिक, घर टेर्दैन, घरमा गुल्मा निकाल्छ उसले। क्रिस्चियन भनेपछि, चर्च भनेपछि गुल्मा निकाल्ने, दिनरात त्यो शिवलाई आफ्नै घरको आँगनमा बनाएर। एउटा कुरा भन्छु तपाईँहरूलाई, मूर्ति पूजकहरू जति छ सबै पोजेस हुँदैन मूर्ति पूजा गर्दा। तर जसले त्यसलाई यस्तो माया र भक्तिसँग पुज्छ, त्यो मान्छेको आत्माभित्र के आउँछ? शैतानिक आत्मा आएर पसेर त्यसलाई चाहिँ भन्छ पोजेस हुनु। के हुनु? पोजेस हुनु, भित्र पस्नु, भित्र। अनि त्यो भाइ खालि त्यो मान्ने मात्र होइन, तर यस्तो भक्तिले गर्दा चाहिँ, त्योसँगको प्रेमले गर्दा त्यो शैतानिक आत्मा पसेको रहेछ। म प्रभुलाई ग्रहण गर्छु अहिले। बुझेको हामीले, शैतान चाहिँ झुट्टा हुन्छ जहिले पनि। बुझेको, यसले चाहिँ के गर्दैछ? छल गर्दैछ। संसारलाई छली भनेको छ छैन शैतानलाई। प्रभुलाई ग्रहण गर्छु अहिले। मेरो पालो त्यसलाई I apply blood of Christ on you. तँमा म ख्रीष्टको रगत लाउँछु। I apply blood of Christ भनेर जब बोले, त्यो दग्यो भुइँमा लड्यो। हेर्नुहोस् त, रगतमा शक्ति। मैले मात्रै गर्ने काम होइन है, तपाईँले त्यो गर्नुपर्छ। जहाँनिर भूत आत्मा लागेको तपाईँको घरमा ल्याउँछ, ल्याउँछ, हो ल्याउँछ। गरिबसीको उपचारहरूको सहायता छैन, यस्तो ल्याउँछ, पोलिस भएको ल्याउँछ। त्यति बेला वचन चलाउनु पर्यो। ममा भएको परमेश्वर तँभन्दा महान छ। ममा मेरो परमेश्वरको आत्मा छ, मेरो वचनले भनेको छ, अनि मेरो येशूको नाउँमा चाहिँ त्यो अन्धकार चाहिँ नष्ट हुन्छस्। तेरो थाप्लो किचिसकेको छ, यसरी डाँट्नुपर्छ। हो, रगत र वचनद्वारा यिनीहरू विजय भयो। स्वर्गदूतले पनि सहायता पुर्याउँछ, तर जब हामी प्रार्थना गर्छौँ नि यसरी, अझ स्वर्गदूतलाई अझ सहायता हुन्छ। तपाईँले मेरो प्रार्थनाले तपाईँले मलाई सेवा गर्ने स्वर्गदूतलाई के हुन्छ? सहायता पुर्याउँछ, हेल्प हुन्छ स्वर्गदूतलाई, अनि त्यसले पनि साथ दिन्छ। शैतान खतम भइहाल्छ, येशूको रगत त सहनै सक्दैन। अनि लास्टमा के गर्यो त्यसले? भुइँमा लडिरहेको छ। हो, अब त्यसबाट छुटकारा हुनु पर्यो, पोजेस छ भित्र। छटपट छटपट उठाउनु उठ्नु सक्दैन। एकताल येशूको रगत लाएर तपाईँले त्यो विश्वासमा प्रार्थना गर्दा त्यो पटक्क उठ्नु सक्दैन, पटक्क उठ्नु सक्दैन। अन्त छटपटेर गन्जी च्यात्नु थाल्यो, गन्जी च्यात्यो, यसरी आफूलाई खोसेर यो गरेर कराएर आऊ गर्दै घर सबै उठाउनु भएर सबै लुगा च्यात्दैछ। मैले त्यसलाई येशूको वचन बोलेको बोलेकै डाँटेको डाँटेकै गरेर वचन बोल्नुपर्छ डाँटेको टाइममा। जा जा शैतान भनेर चाहिँ होइन त्यो डाँट्नु भनेको। तपाईँको हुकुम मान्दैन त्यो जा भनेको। येशूको वचन चाहिँ मान्छ त्यसले हुकुम। वचन बोल्नुपर्छ। जब वचन बोलिरह्यो तब लास्टमा के भयो त्यसले? जान्छु जान्छु एकदम यहाँ निसासेको जस्तो। त्यसलाई त छुएको पनि छैन हामीले, त्यो आफै निसासेको जस्तो जान्छु कि जान्छु भनेर त्यहाँदेखि जहिले पनि शैतानबाट छुटकारा पाउँदा मान्छेले के गर्छ याद छ? तपाईँले देख्नु भएको होला कतिले वाह वाह गर्छ। त्यहाँनिर त्यो भित्रको छादहरू त निक्लिँदैन, त्यसै त्यो वाह वाह त्यो भित्रबाट छुटकारा पाएको त्यो निक्लिनुलाई वाह वाह गरेर छटपट गर्छ, वाह वाह गर्छ। त्यति बेला तपाईँले चाहिँ ए बिचरा छाड्दै रहेछ, उसले त पानी खुवायो नभन्नु है। शैतान निक्लेको हो, शैतान निक्लिनु त्यसरी नै गर्छ। थुप्रो यस्तो एक्सपिरियन्स प्रभुले देखाएको हामीलाई थुप्रो छ। यो यसरी निक्लिन्छ एकदमै। अनि त्यो मान्छे अहिले यति असल भयो, राम्रो भयो, बलियो भयो। त्यो मान्छे काम गर्ने मान्छे, यत्रो दिनसम्म छुटकारा थिएन, ससिना पिर थियो। अहिले त्यो इसाई घर बनिएको छ। यहाँ आइतबार सेवामा आउँछ त्यो मान्छे, कोही बेला लेबोङको मान्छे हो, आउँछ। छुटकारा भनेपछि आत्मिकी लडाइँ र युद्ध चाहिँ कसले लड्छ? पास्टरले मात्रै कि तपाईँहरूले? कसले? प्रत्येकलाई अधिकार हो। मुखले मात्रै नभन्नुहोस्, म लड्छु भन्नुहोस्। अधिकार दिएको छ, स्वर्ग स्थानमा राखिसकेको छ भनेको भनेन वचनले? वचनले भनेको भनेन? ख्रीष्टसँग स्वर्ग स्थानमा तिमीलाई राखेको छ अनि स्वर्गदूतहरू पनि सहायता दिएको छ। र तपाईँले जब प्रार्थनामा लड्नुहुन्छ तब मात्र स्वर्गदूतहरूले तपाईँलाई हेल्प गर्नु सक्छ। प्रार्थना गर्दैन भने हेल्प गर्नु सक्दैन। तपाईँले यो कुरा थाहा राख्नु, आत्मिकी लडाइँ यो प्रकारको छ। यसमा पावलले कतिवटा अस्त्र शस्त्र हो, धार्मिकताको कवच, मुक्तिको टोपी भनेर त्यहाँनिर राखेको छ। त्यो चाहिँ हामीलाई भनेको, हामीले मुक्तिको टोपी पाएको छ कि छैनौँ? छौँ। धार्मिकता छ कि छैन? त्यो पहिल्यै सकेको छौँ। त्यो जम्मै त्यो पहिलेको हुनुपर्छ। हामी लड्नेहरू चाहिँ शैतानले चिन्छ नि त, जो मान्छे नाङ्गो छ त्यसलाई चिनिहाल्छ। यसमा धार्मिकता पनि छैन, यसले प्रभुलाई ग्रहण पनि गरेको छैन, त्यस्तोलाई त शैतानले धुलो पार्छ। त्यस कारण जसले प्रभुलाई चिनेको छैन, ग्रहण गरेको छैन, ऊ त्यो शैतानसँग कहिले पनि लड्नु सक्दैन। नभए संसारको मान्छे सबै लड्नु सक्नु पर्यो, सक्दैन, लड्नु सक्दैन। यसकारण चाहिँ त्यो धार्मिकताको पाता त त्यसमा परमेश्वरले पावलले लास्टमा जोड दिएको छ। अब यसमा म जान्छु, यो तपाईँले पक्रिनुहोस् प्रार्थना गर्नेहरूले। लास्टमा त्यो इफिसी 6 को अन्तमा के छ? पहिला धार्मिकताको पाता, मुक्तिको टोपीहरू, आत्माको तरवार भनेपछि वचन छ, वचन चलाउनु सक्नु पऱ्यो। अघि मैले चलाएँ भनेको भनेन, अन्धकारको शक्तिले वचन चलाएँ मैले, त्यो चलाउनु सक्नुपर्छ, वचन चलाउनु सक्नु पऱ्यो, त्यो जम्मै छ। तर त्योभन्दा इम्पोर्टेन्ट अलिक तल आएर 6:18 के छ पढिदिनुहोस् त। इफिसी 6:18 तल एकजनाले तपाईँ 6:18 इफिसी।
एफिसीको पत्र 6:18 पदमा हामी यसरी पाउँछौँ, सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूको निम्ति सतर्क भएर पुरन्दर अन्तर्विन्ती गर।
अन्तर्विन्ती भनेको प्रार्थना। संसारसँग लड्ने, अन्धकारको शक्तिसँग लड्ने एउटा हतियार चाहिँ हो प्रार्थनाको शक्ति हाम्रो। त्यो प्रार्थना भन्दा कस्तो प्रार्थना? प्रार्थना कस्तो? तपाईँले भन्नुहुन्छ होला, ए म प्रार्थना गर्छु त, बिहान उठ्छु, बेलुका उठ्छु, ए भात खाँदा प्रार्थना गर्छु, सुत्दा प्रार्थना गर्छु, हो सेवा आउँछ, सेवा प्रार्थना गर भन्दा म गर्छु यस्तो, फलानालाई ढिस्कालाई त्यो बिमारी छ त्यसलाई प्रार्थना गर्छु, यो गर्छु त्यो गर्छु।
ठिक छ, तपाईँले गर्नुहुँदैछ, तर कति चाहिँ तपाईँ इग्नोरेन्समा हुन्छ। प्रार्थना त यो जनगण भनेको जस्तो भइसक्यो अब मण्डलीलाई कति आदत पो भइसकेको छ, आदत। त्यो होइन प्रार्थना। वारफेयरको प्रार्थना चाहिँ अर्कै छ। वारफेयरको प्रार्थना, युद्धको प्रार्थना, त्यो चाहिँ के भन्छ, एक लाइन यसलाई तपाईँले लेखिराख्नुहोस्, नोट गर्नुहोस्, मैले यसरी लेखेको छु। Prayer is earthly permission for heavenly interference. तपाईँले भयो भने लेख्नु सक्नुहुन्छ, म त्यसलाई नेपालीमा पनि बताउँछु। Prayer is earthly permission for heavenly interference. Prayer is earthly permission. बडो अचम्मको होइन? For heavenly interference. परमेश्वरलाई प्रार्थना गर्छौँ हामी, तर के देखाउँदैछ बाइबल अनुसार चाहिँ, बाइबलको जुन चाहिँ गहिराई छ, जबसम्म यता संसारबाट अर्थली पर्मिसन पाउँदैन, अर्थली पर्मिसन हामी दिँदैनौँ, हेभनले इन्टरफेयर गर्दैन, हस्तक्षेप गर्दैन। बुझ्नुभयो कुरा? जबसम्म अर्थबाट, पृथ्वीबाट हामी परमेश्वरलाई पर्मिसन दिँदैनौँ, उहाँलाई रिक्वेस्ट गर्दैनौँ, उहाँलाई इन्टरफेयर तपाईँले हस्तक्षेप गर्नुहोस् भनेर हामी हस्तक्षेप गर्न दिँदैनौँ भने, अर्थ पृथ्वीबाट त्यो दिँदैनौँ भने स्वर्गबाट पनि परमेश्वरले हस्तक्षेप जबरजस्ती गर्नुहुन्न। यो वारफेयरमा ठुलो इम्पोर्टेन्ट कुरा याद गर्नुपर्ने कुरो। किन परमेश्वरले मान्छेलाई सृष्टि गर्दा के भन्नुभयो? Let them have dominion on the earth. तिनीहरूले पृथ्वीलाई के गरोस्? शासन गरोस्। पृथ्वी सबै सृष्टि गरेपछि परमेश्वरले अब म शासन गर्छु भने कि मान्छेलाई दियो? कसलाई दियो? मान्छेलाई। यसकारण मान्छेले परमेश्वरलाई पर्मिसन दिनु पर्यो यहाँनिर इन्टरफेयर गर्नुलाई, हस्तक्षेप गर्नुलाई। जबसम्म दिनुहुन्न तबसम्म परमेश्वर कहिले पनि आफ्नो हात बढाउनुहुन्न। यो प्रार्थनाको यो कडीहरू तपाईँले याद राख्दै जानुहोस्। प्रार्थनामा चाहिँ हामीले अब अर्को कुरो भन्दैछु, you cannot force God. परमेश्वरलाई तपाईँले फोर्स गर्नु सक्नुहुन्न, जबरजस्ती गर्नु सक्नुहुन्न। You cannot force God. तपाईँले परमेश्वरलाई जबरजस्ती गर्नु सक्नुहुन्न। उहाँको विचार विरुद्ध कुनै प्रार्थना हामी पाउँदैनौँ उत्तर। जबरजस्ती यस कारण फोर्स नगरौँ। तपाईँले गरेको प्रार्थनामा परमेश्वर सहमत हुन सक्छ कि सक्दैन त्यसमा निर्भर गर्छ। जबरजस्ती परमेश्वरलाई गर्नु सक्दैनौँ हामीले। किन? अब त्यसको उत्तर दिन्छु म तपाईँलाई। परमेश्वरले He interferes in response to your faith. तपाईँको विश्वासको उत्तर दिनुहुन्छ। विश्वासमा उहाँको वचन र प्रमिसेससँग मिल्नु पर्यो। उहाँले गरेको प्रतिज्ञाहरू, उहाँले राखेको आशिष, त्यो अनुसार हाम्रो तलबाट पनि प्रार्थना हुनु पर्यो, यसलाई थाहा गर्नु पर्यो। तपाईँको प्रार्थना, when you pray to God, तपाईँको प्रार्थना should be based on His word. त्यो हेभेनली स्वर्गबाट त्यो हस्तक्षेप हुनुलाई चाहिँ तपाईँले गरेको प्रार्थना चाहिँ त्यहाँ स्वर्गमा राखेको आशिष अघि भने नि सुरुमा मैले, त्यो आशिषमा चाहिँ हो प्रमिसेसहरू, परमेश्वरको प्रतिज्ञाहरू छ, वचनहरू छ, त्यहाँ प्रतिज्ञाहरू छ। त्यो तपाईँले ग्र्याब गरेर समातेर तपाईँले प्रार्थना गर्नु पर्यो। त्यसलाई तपाईँले तल ल्याउने चेष्टा गर्नु पर्यो। त्यो प्रमिसेसहरूलाई, परमेश्वरको प्रतिज्ञाहरू छ माथि। अस्ति यहाँ सब बहिनी बसिरहेको छ, उहाँको घरमा जाँदा अब तपाईँलाई उदाहरण दिँदै बुझ्नुको लागि उहाँले भन्नुभयो, रगत मेरो गएको गएकै छ, पाइल्स भएछ डक्टरले भन्यो। 6 महिनाको दबाई दिएको छ, के दबाई दिएछ 3-4 महिनाको पाइल्स भएछ, रगत त गएको गएकै छ, थामेको छैन। यहाँ हो, यो नयाँ कुरा होइन, मलाई यस्तो थुप्रो प्रार्थना गरिसकेको छु औ भनेर ब्यागमा हात राखेर जब मैले के अब प्रार्थना कस्तो हुनु पर्यो मेरो प्रार्थना, येशूको नाममा जा होइन, पिता तपाईँको प्रतिज्ञा छ, तपाईँ बोल्नु भएको छ, तपाईँ वचनमा बोल्नु भएको छ, तपाईँ आफै तपाईँले भन्नुभएको छ, I am the God who healeth thee, म तेरो परमेश्वर जो तँलाई चङ्गाइ गर्छु, मैले पाएको कोराको चोटमा तँ निको हुन्छस्। यो वचन तपाईँको म क्लेम गर्दै यो वचनको अभिषेक, वचनले जीवन ल्याउँछ, चङ्गाइ ल्याउँछ, यो छोरीको शरीरमा बोल्छु भनेर हात राखेर जब प्रार्थना गरेँ, तुरन्तै त्यही बेलुकादेखि उहाँको रगतहरू थामेर गयो। बहिनी यहाँ बसिरहेको छ तल, भाइलाई पनि यहाँनिर हो। कुन भाइको नाम के पो थियो पहिला मैले पाइल्सको प्रार्थना गर्ने नाम भनेर उठेर भन्नु, लजाउनु हुँदैन। तल बस्ने भाइ प्रकृति ग्रामको नाम भनिदेऊ न। ऊ यहाँ छ, यही गरेको प्रार्थना होइन? रगत आउँदैछ, कति महिना भयो, थुप्रो वर्ष भइसक्यो होइन? यहीँनिर प्रार्थना गरेको रगत आउँदैथ्यो। यही प्रार्थना तपाईँको प्रमिस छ, तपाईँ चङ्गा गर्ने परमेश्वर तपाईँले भन्नुभएको छ, तपाईँको बोलीमा तपाईँ अडिनुहुन्छ, तपाईँको वचनमा त्यो वचन म बोल्दछु त्यो छोराको शरीरमा अहिलेसम्म चङ्गा भएर बसिरहेको छ। उदाहरण दिएको तपाईँहरूले, घरभित्र यहीँ छ, छोरी तल बसिरहेको छ, के अरे छोरीको नाम के हो मैले बिर्सेछु, के भन्यो जोडले भन्नुहोस् न, त्यहाँ बसेको छ माथि हो यो छोराको बहिनी।
कल्पना।
हजुर, कल्पना ऊ पर बसिरहेको छ। यो किन मैले उदाहरण दिएको? तपाईँले पनि गर्नु सक्छ, सक्छ सक्दैन, सक्छ कि सक्दैन? मेरोमा त हो थोरै, मेरोमा त प्रार्थना परमेश्वरले सुन्छ, तर वचन अनुसार चाहिँ प्रार्थना जानु पऱ्यो नि। उहाँ स्वर्गमा राखेको छ, अघि नै भने 1:3 थुप्रो स्वर्गीय स्थानमा आशिषहरू राखिएको छ, त्यसलाई ग्र्याब गर्नु पर्यो, त्यसलाई तान्नु पर्यो पृथ्वी तलमा। तर कसरी तानिन्छ त्यो प्रतिज्ञा चाहिँ तपाईँले मैले के गर्नुपर्छ? परमेश्वरलाई झिझाउनु पर्छ। तपाईँ बोल्नु भएको छ, म जान्दिनँ, म केही जान्दिनँ, तर तपाईँ बोल्नु भएको छ, त्यो सत्य वचन हो, म क्लेम गर्छु। यसरी स्वर्ग स्थानमा हामी आत्मिक लडाइँ लड्न सक्छौँ। शैतानले राखेको रोगमाथि विजय भएको भएन, प्रत्येक रोगमाथि हामी विजय हुन सक्छौँ। हालेलुया। गर्ने, लड्ने, तर प्रार्थनाको एङ्गल बुझे बुझेन? प्रभु जाति पाइदिनुहोस् प्रभु, शैतानले चुटेर मलाई पिटेर कहाँ हुन्छ त्यस्तो?
शैतान पनि वाक्कै हुन्छ नि। एक दिन नि एउटा गिर्जामा चाहिँ दैलो बन्द रहेछ। अनि गिर्जाको त्यो चाबी लाउने हुन्छ नि ठुलो ठुलो, पहिला गिर्जामा हेर्नुहोस् त, दैलो बन्द गर्दा अनि यसो अप्ठ्यारो च्याउँदै रहेछ। ग्याब्रिएल आएछ स्वर्गदूत, यो एउटा कथा यो। ग्याब्रिएल आएछ, त्यो च्याउने को रहेछ भनेको त शैतान पो रहेछ अरे। के हो, के च्याएको रहेछ भनेपछि भित्र आमाहरू रुई कराई प्रार्थना गर्दैछ, प्रभु यो शैतानले यो गर्यो, मेरो घरमा यो गर्यो, शैतानले यो गर्यो, यो शैतानलाई पुरा दोष दिँदै रहेछ। अन्त शैतान त त्यहाँ धुरु धुरु रुँदै रहेछ अरे च्याउँदै। ग्याब्रिएलले भनेछ, के गर्दैछस् त यहाँ? हेर्नुहोस्, आफैहरू समर्पित छैन, यिनीहरू आफै, यिनीहरू दिन रात निन्दा गर्छ, यो गर्छ, अहिले मलाई दोष लाउँदैछ, अन्त म नरुनु भनेर। यो पनि ठिकै हो एउटा, हो कि होइन? व्यवहारमा चेन्ज भएको छैन, शैतानलाई दोष लगाएर चाहिँ हुँदैन। त्यस कारण याद गर्नु पर्यो, तपाईँ र मलाई यो माथि अधिकार दिएको छ। प्रार्थनाको एङ्गल त्यहाँ हुनु पर्यो। प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। के अनुसार दिनुहुन्छ? स्वर्गको आशिषहरू। स्वर्गमा के आशिष? ईश्वरको वचन र प्रतिज्ञाको आशिष पुरा राखेको छ तपाईँ र मेरो निम्ति। यसको एउटा उदाहरण दिँदैछु म। एलियाको बडा मनपर्छ मलाई। के एल्डर, यो पहिलो राजा 18:1 पढिदिनुहोस् त। अब हेर्नुहोस्, राम्रो छ यो उदाहरण। पहिलो राजा 18:1, एलियाको प्रार्थना।
पहिलो राजा 18:1 पदमा, धेरै दिनपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर अहाब कहाँ देखा पर र म देशमा वृष्टि पठाउने छु।
म के पठाउने छु?
वृष्टि पठाउने छु।
को बोलेको भन्नुहोस् त? एलियालाई भन्दैछ, जा भन् आएको, म वृष्टि पठाउने छु। म वृष्टि, पानी परेको थिएन, ड्राई भएको थियो, म अब वृष्टि पठाउने छु। I will send rain from heaven भनेको छ। भन्ने बित्तिकै आयो पानी। जबसम्म एलिया घुँडामा गएन तबसम्म त्यो प्रतिज्ञा आएन। एलियाले प्रतिज्ञा क्लेम गर्यो, तपाईँले पानी पठाउँछु भनेको छ, पानी पर्नुपर्छ, तपाईँको वचन हो। अनि कस्तो प्रार्थना गर्यो एलियाले? एलियाको प्रार्थना मलाई बडा मनपर्छ। पहिलो राजा 18को, अहिले पढिदिनुहोस् एल्डर साहब, 18:42 पढिदिनुहोस् त। म छोटाउँदैछु एकदमै, जम्मै कथा नभनेर। 18:42मा के छ?
18:42 पदमा यसरी हामी पाइन्छ, तिनले खानपिन गरे औ एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे। त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो शिर घुँडाहरूमा अडाए।
बस भनेको मतलब टुक्रुक्क, त्यो अझै राम्रो दिएको छैन, इङ्ग्लिसमा राम्रो दिएको छ बाइबलमा। एलिया गयो अरे कर्मेलमा, अनि के गरी प्रार्थना छ उसको प्रार्थना? ऊ यसै गरेर प्रार्थना गरेन, दुईवटा घुँडाको बिचमा टाउको हाल्छ कि हाल्दैन मान्छेले? टुक्रुक्क बस्दा टाउको हाल्छ कि हाल्दैन? बुझ्नुभयो? गहिरो अर्थ छ त्यो। त्यो चाहिँ के हो भनेदेखि इजरायली स्त्रीहरूले एलियाको दिनमा पनि जब सुत्केरी वेदना हुनु सुरु हुन अगाडि सुत्केरी वेदना बुझ्छ? सुत्केरी वेदना आमाले सबै त सुत्केरी भएको हो कि होइन? अनि यो बुझेन भने त आमा त गद्दु भएर जम्मै। सुत्केरी वेदनामा इजरायली स्त्रीहरूले बस्दा त्यो दिन डक्टर थिएन, त्यो दिन हस्पिटलहरू थिएन, त्यो दिन अहिले जस्तो मोडर्न कुराहरू केही पनि थिएन। त्यो दिन एलियाको समय झन् कहिले कति हजार वर्ष अगाडि टुक्रुक्क बसेर घुँडाको बिचमा टाउको राखेर उनीहरू त्यहाँनिर सुत्केरी वेदना त्यो प्रकारले हुन्छ उनीहरूको जन्म दिँदा सुत्केरी टुक्रुक्क बसेर दुईवटा घुँडाको बिचमा चाहिँ के राखेर, टाउको राखेर एलिया त्यसरी बस्यो प्रार्थनामा। त्यो भनेको छ, ऊ घोडामा बस्यो त्यो प्रकारले, घोडा टेकेको होइन, क्रोच भनेको छ इङ्ग्लिस बाइबलमा। यसकारण चाहिँ एलियालाई परमेश्वरले भन्यो, म पानी पठाउने छु, पठाइहाल्यो? पठाएन। सुत्केरी वेदनाको प्रार्थना चाहिन्छ उत्तर, प्रार्थनाको उत्तर पाउनलाई। कस्तो प्रार्थना अरे? सुत्केरी वेदनाको, नानी जन्माउँदा कस्तो कष्टमा सुत्केरी वेदना हुन्छ, त्यो कष्टको प्रार्थना हाम्रो पनि चाहिन्छ। त्यो प्रमिस छ, तर प्रार्थना त्यो चाहिन्छ। त्यो नगरिन्जेलसम्म एक थोपा पानी पनि चुहेको थिएन। परमेश्वरले प्रमिस गर्यो, तर एक थोपा पानी पनि चुहेन। त्यसको पछि उसले नोकरलाई पठाउँछ, पठाउँदैन? जा हेर, के पनि देखेर जा हेर, सातपल्ट पठाउँदा बादल आउनु थाल्यो, पानी झरीको। सुत्केरी वेदनाको प्रार्थना आज प्रार्थनाको झुन्डहरूलाई चाहिन्छ, घरको आमा बाबुहरूलाई चाहिन्छ। त्यो प्रमिस समात्नुलाई, त्यो प्रमिस समात्नुपर्छ, त्यो प्रमिस। यसमा लास्टको उत्तर दिन्छु म एउटा। दानियलले पनि त्यस्तै प्रार्थना गर्यो। फास्टिङ र प्रेयर दानियल बसेको बसेको छ। दानियलले के जान्न चाहन्थ्यो? दानियलको 9:1, 2, 3मा छ, अहिले भरे पढ्नु भ्याउँदैन, म छोटोमा भनिदिन्छु। दानियल 9:1, 2, 3मा चाहिँ दानियलले चाहेको थियो, यर्मियाको किताब दानियलले पढेको थियो त्यो अगमबानी। अनि त्यहाँ थियो 70 वर्षसम्म चाहिँ कुनै कुरो ओभर हुँदैन। इजरायलीहरूको कुरा पनि, यो संसारमा कुराहरू त्यो 70 वर्षभित्रमा चाहिँ प्रभु येशू ख्रीष्टको पनि आगमन भयो, जम्मै भयो। पछिबाट दानियललाई उत्तर दिएको छ पछि। तर त्यो 70 वर्ष किन भन्यो भनेर त्यो दानियलको 9:1, 2, 3मा पाउनु, त्यो चाहिँ उसले मागेको थियो। त्यो 70 वर्ष कस्तो हुन्छ, कहिले हुन्छ, कहिले टुङ्गिन्छ? बहुत प्रार्थना गरियो, फास्टिङ र प्रेयर दिन दिन बसेर लास्टमा ग्याब्रिएल आएर उत्तर दिन्छ, तैँले पहिलो दिन गरेको प्रार्थना नै त्यहाँ सुनाइ भइसकेको छ। पहिलो दिन चढाएको प्रार्थना के भइसकेको छ? किनभने तैँले त्यो चाहिँ वर्ड अफ गड अनुसार मागिस्, तैँले वचनमा यर्मियाको यसरी लेखेको त्यो अनुसार तैँले मागिस्, त्यो सुनाइ भएको छ। तर उत्तर पाउनुमा चाहिँ तँलाई ढिलाइ भयो। त्यो छटपटिस्, त्यो फास्टिङ प्रेयर बसिरहिस्, किन ढिलो भयो? सुनाइ भएको त आइहाल्नु पर्ने। कारण यस संसारको शासक त्यहाँ चाहिँ पर्सियाको राजा भने त्यो चाहिँ भनेको डिमोनिक पावर, शैतानलाई हो, त्यसले ग्याब्रिएललाई रोकावट दियो। त्यसले अन्धकारको यो अन्धकारमा यो छ है, स्वर्ग अन्धकारको डार्क एन्जल भन्छ नि, अन्धकार एन्जलहरू, यसले बाधा पनि दिन्छ प्रार्थनाको उत्तर पाउनलाई। सबैले याद गर्नुहोस्, निराश नहुनुहोस्। मैले बाइबल अनुसार प्रार्थना गरेँ, तर यत्रो भयो। बाइबलको भर्स अनुसार प्रार्थना गर्नुहोस्। यति साह्रो प्रार्थना गरिसकेँ, किन उत्तर पाउँदिनँ म? अन्धकारको शक्तिले काम गर्दै गरेको हुन्छ। यसकारण तपाईँको प्रार्थनाको उत्तर नआउँदा निराश हुने होइन। प्रभुलाई अनि स्वर्गदूतलाई तपाईँले प्रार्थना गरे पनि स्वर्गदूतले सहायता पुर्याउँछ। स्वर्गदूतले अन्धकारको शक्तिलाई हटाउँछ। ग्याब्रिएललाई डिस्टर्ब गरेको थियो, उत्तर लिएर आउँदै थियो, तर शैतानिक शक्तिहरूले डिस्टर्ब गरेको थियो बिचमा। को आउनु पर्यो छुटकाराको लागि? माइकल आएर छुटकारा दियो। तपाईँ र मेरो प्रार्थना पनि झट्टै आउँदैन कोही बेला उत्तर। निराशा नहुनुहोस्, कति गरिसक्यो भनेर। ईश्वरको वचन अनुसारको प्रार्थना छ भने वचन समात्नुहोस् पहिला, हो, चङ्गाइको वचन समात्नुहोस्। कोहीको बालक भएको छैन भने त्यो पनि पाउनुहुन्छ तपाईँले वचनमा, त्यो वचनहरू समात्नुहोस्, प्रतिज्ञाहरू समात्नुहोस्। अनि प्रार्थनामा सुत्केरी वेदनाको प्रार्थना हुन गएको होस्। त्यो कष्ट र त्यो वेदनामा प्रार्थना गर्नुहोस्।
अनि रोकावट हुन्छ, त्यो चाहिँ तपाईँले भन्नु पर्यो, प्रभु तपाईँले यो रोकावट हटाइदिनुहोस्, मेरो मनमा तपाईँले स्वर्ग सेना दिनुभएको छ, स्वर्गदूतद्वारा तपाईँले हटाइदिनुहोस्, यो मेरो प्रार्थनाको उत्तरमा पाउनुपर्छ, तपाईँको वचनअनुसार प्रार्थना गरेको छु, यो हट्न पर्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ उत्तर पाउनुहुन्छ। दानियलले पाएको पाएन उत्तर? पायो। पुरा दानियलले त्यहाँदेखि लेखेको छ, पछि सन्तहरूको अन्तसम्म नै त्यसले यो प्रकाश आएको छ। जम्मै आत्मिकी लडाइँ छ यसरी। यो आत्मिकी लडाइँ, प्रार्थना चाहिँ आत्मिकी के हो? लडाइँ हो। कतिजनाले प्रार्थना गर्दछ तर उत्तर पाएको छैन, हात उठाउ त। कतिजनाले प्रार्थना चाहिँ गर्दछ उत्तर पाएको छैन, हात उठाउ त। अब मण्डली यस्तो छ, जेमा पनि चुप भयो, ए चुप भयो, बुझेर चुप हो कि नबुझेर चुप हो त्यो म बुझ्नु सक्दिनँ, त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ। कतिजनाले प्रार्थनामा उत्तर पाएको छैन? हरेस खानु हुँदैन, परमेश्वरले उत्तर दिनुहुन्छ। अन्धकारको शक्तिले बाधा ल्याउँछ त। माइकल आएर त्यहाँ छुटकारा गरे नि, नभए ग्याब्रिएललाई त्यो घेरेर त्यो प्रार्थनाको उत्तर पाएकै थिएन दानियलले। जब माइकल आएर लडाको एन्जल चाहिँ माइकल हो। माइकलले आफ्नो तरवारसित यिनीहरूसँग जब लड्यो त्यहाँ, माइकलको विषयमा धेरै पाउँछ हामी, प्रकाशित वाक्यमा पनि छ त्यहाँनिर लडाइँ गर्ने माइकल भनेर। अनि त्यसरी हटायो अनि दानियलले उत्तर पायो। आज आत्मिक युद्ध हाम्रो जीवनमा यसरी चलिरहेको छ, चलिरहेको छ यो संसारमा पनि अनि आत्मिक संसारमा पनि। किनभने हामीलाई ख्रीष्टसँग कहाँ बसालेको छ अरे? आत्मिक संसारमा बसालेको छ हामीलाई। हालेलुया, हालेलुया। स्वर्गदूत छ, सब छ। अब हामी घबराउँदैनौँ। कति ठुलो बोलावट परमेश्वरको। हजुर आउनुहोस्, प्रार्थनामा जाउँ, प्रार्थनामा जाउँ। अब।